भाँडाकुँडा अब किन लगाएर माथि आइपुग्यो। आज हेराउँछ, भोलि चाहिँ छोडिदिन्छ 3 दिनपछि।
के त्यही हो अब।
ए ल ल, साथमा कुर्सी चाहियो के अरे? कुर्सी चाहिँ चाहियो।
होइन, ए पिकनिक पारा बसेर।
चाहिन्न? ए कापड बिछा
त्यसो हो।
राङ लाएर बसेर यहाँ।
अँ, नभए त अब।
2076 सालको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनी, विशेष गरेर महिला दिदीबहिनी आमाहरूमा सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछौँ। र कार्यक्रम सञ्चालन गर्नको लागि सर्वप्रथम त अध्यक्षताको आवश्यकता भएको हुनाले यस 12 नम्बर वार्डका नेपाल क्षेत्री समाजका वर्तमान अध्यक्ष लक्ष्मी बस्नेत गौतमलाई अध्यक्षताको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु होला। र आज हामी यस वडा नम्बर 12 क्षेत्री समाज नेपालको वडा नम्बर 12 ले प्रमुख अतिथिको लागि हामीले यसै जिल्लाका क्षेत्री समाज नेपालका सचिव बलबहादुर केसीलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको लागि यस क्षेत्री समाज नेपालका जिल्ला सल्लाहकार तथा यसै वार्डका निर्वाचित वडा सदस्य चुनबहादुर केसीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा यसै जिल्लाका क्षेत्री समाज नेपालका जिल्ला सदस्य श्री विष्णुबहादुर गौतम छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिहरूमा यस क्षेत्री समाज नेपालको वार्ड गठनको सुरुवातदेखि नै धेरै सल्लाह सुझावहरू दिँदै आउनुभएका आदरणीय बुवा हर्कबहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुरुवातमा चाहिँ अध्यक्षको रूपमा काम गर्नुभएका खड्गबहादुर केसीजीलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। सायद आउनुभएको छैन होला। यसै गरी स्थापनाकालदेखि नै यस क्षेत्री समाज वार्ड नम्बर 12 को संयोजकको रूपमा धेरै मेहनत गरेर यस समाजलाई अगाडि बढाउनका लागि धेरै योगदान गर्नुभएका श्री भद्रबहादुर भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस क्षेत्री समाजको सल्लाहकारको रूपमा काम गर्नुभएका, विभिन्न सल्लाह सुझाव दिनुभएका आदरणीय बुवा बलबहादुर भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गर्नुभएकी म्याडम मिना केसीज्यूलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। सदस्यमा रहनुभएका हाम्रो केशव बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रम समाजको उद्देश्य, यसको महत्त्व को लागि समाज एउटा सद्भाव र सहयोगको लागि हामीले नेपाल क्षेत्री समाज भनेर हामीले यो चाहिँ समाज भनेर एउटा चाहिँ हामीले यो खोलेका थियौँ र यसको विगत इतिहासदेखि नै नेपालको लागि, राष्ट्रको लागि क्षेत्रीहरूले धेरै योगदान दिनुभएको छ देश निर्माणको लागि। विगत पृथ्वीनारायण शाह र हामीले सम्मान पनि गर्नुपर्छ, किनभने यो देशलाई यहाँसम्म ल्याउनलाई नेपाल भन्ने राष्ट्र निर्माणको लागि ठुलो योगदान गर्नुभएको थियो हाम्रा शहीदहरूले। हामीले हरेक वर्ष तिज कार्यक्रम आयोजना गर्दा हामीले सधैँ यसरी नै राष्ट्रिय गीत र शहीदहरूको लागि हामीले एक मिनट मौन धारण गरेर गर्नेछौँ र पछि पनि हामी गर्नेछौँ, किनभने यो देशलाई बचाउने, देशको निर्माणको लागि ठुलो योगदान गर्नुभएको छ। जस्तै भीमसिंह थापा, बलभद्र कुँवर, भक्ति थापाहरू जस्ता क्षेत्रीका छोराहरूले यो देशको लागि धेरै योगदान गर्नुभएको थियो र कार्यक्रमको लागि म अगाडि बढाउन चाहन्छु, किनभने हामीले क्षेत्री समाज गठन गर्नको लागि किन, के को लागि हामीले जान्नुपर्ने हुन्छ, किनभने हामीलाई यो गाउँमा कतिपयलाई चाहिँ थाहा पनि नहुन सक्छ र हामी अग्रजहरूबाट चाहिँ सिक्नुपर्छ, किनभने हामी एकजुट भयौँ भने भाइ भाइ फुटे गुवा लुटे भन्ने एउटा उखान छ। त्यसकारण हामी जुट्नुपर्छ, फुट्नु हुँदैन, एकमत हुनुपर्छ, सानातिना कुराहरूमा पनि मतभेद गर्नु हुँदैन। र यसै सिलसिलामा आउने वक्ताहरूले चाहिँ बताउनुहुनेछ यसको उद्देश्य, यसको महत्त्व किन र के को लागि भन्ने कुराहरू आउने वक्ताहरूलाई मैले समय दिनेछु र छोटकरीमा उहाँले भन्नुहुनेछ। र सर्वप्रथम त यस कार्यक्रमको लागि स्वागत गर्नुपर्ने भएको हुनाले मैले सिर्जना केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत।
बलबहादुर केसीज्यू, विशेष अतिथि नवलपुर जिल्ला क्षेत्रीय समाजका सदस्य श्री विष्णुबहादुर गौतमज्यू, नवलपुर जिल्ला सल्लाहकार श्री चुनबहादुर केसीज्यू तथा अन्य सदस्य अन्य अतिथिहरूलाई स्वागत छ यो कार्यक्रममा। अनि तथा उपस्थित सबै दिदी बहिनी, आमा बुवा, दाजुभाइहरू सबैलाई धन्यवाद अर्पण गर्न चाहन्छु। यहाँहरूले आफ्नो अमूल्य समय दिएर यो दरखाने कार्यक्रममा आफ्नो उपस्थिति जनाउनु भएकोमा यहाँहरूलाई मेरो तर्फबाट साथै सबै यहाँ उपस्थित महिलाजनको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। स्वागतम र तपाईँहरूलाई यो दरखाने कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
नगरपालिका कमिटी क्षेत्री समाज नेपालका गैँडकोट नगर कमिटीका अध्यक्ष हुनुहुन्छ। म भन्दै थियो, भन्दा भन्दै उहाँ आइपुग्नुभयो। उहाँलाई र यस कार्यक्रम विशिष्ट अतिथि क्याप्टन प्रेमबहादुर छेत्रीज्यूलाई।
धेरै लामो नगरिकन म संक्षिप्तमा क्षेत्री समाजको आवश्यकता किन भन्ने बारे मात्रै यहाँहरू सबैलाई ज्ञातै छ, मैले भनिरहनु त पर्दैन। तैपनि हामी क्षेत्री सङ्गठित हुन आवश्यक पनि होइन, किनभने हामी आफैमा एउटा देशको मूल जाति हो, धेरै जनसङ्ख्या भएको जाति हो। वीरहरू, हाम्रा पुर्खाहरू वीरहरूको सन्तान हो। हामीले यो देशलाई बचाएको हो, हाम्रा पुर्खाहरूले बचाएका हुन्, जोगाएका हुन्। हामी कसैप्रति प्रतिरोध गर्न, कसैसँग चाहिँ पूर्वाग्रह राखेर चाहिँ क्षेत्री समाज गठन गरेकै होइन। हामी आफैमा सक्षम छौँ, बलवान छौँ, विद्वान छौँ, वीर छौँ, होइन। तैपनि समयले आवश्यकता बनाउँदो रहेछ यो क्षेत्री समाज। किन कहिलेकाहीँ हिँड्दाखेरि मलाई फेसबुकमा पनि कसै कसैले चाहिँ हाल्छन्, किन चाहियो सोध्यो, बिहारमा यो जातीय कुरो लिएर आएर यता त्यता भनेर पनि साथीहरूले हाल्नुहुन्छ। हामी कसैको विरुद्ध होइन। पहिलो कुरो हाम्रो क्षेत्री समाज गठन हुनु कसैको विरुद्ध होइन। हामी हाम्रो क्षेत्री समाज सबभन्दा पहिला देश अनि हाम्रो समाज क्षेत्री समाज, त्यसपछि अरू पनि जात जातिहरू विभिन्न वर्गहरू छन्, दुःख पाएका छन्, कहीँ आपद विपद परिरहेको छ भने त्यति बेला सहयोग गर्नको लागि हामी सङ्गठित भएको एउटा कुरो। अर्को कुरो हामी क्षेत्रीहरू फैलिएर बसेका छौँ देशमा भन्दाखेरि हाम्रो चाहिँ सबभन्दा धेरै 17 पोइन्ट कति अरे बोल्नु सर, 17.6% हामी क्षेत्रीहरू छौँ। तर हामी जहाँ जता पनि ठोकिँदाखेरि क्षेत्री हो कि बाहुन हो कि ठकुरी हो कि को हो भन्ने कुरो थाहा नहुने, नाता गोता के कसो के पर्छौँ भन्ने पनि थाहा नहुने। त्यो भएर एउटा चाहिँ क्षेत्री समाज गठन गर्नु परेको कारण त्यो हो। अर्को यो बिचमा राजनीतिक कारण पनि पर्यो, त्यसले विकृति पनि ल्यायो, एउटा फाइदा पनि गर्यो, विकृति पनि ल्यायो। त्यो हामीबाट भएको विकृति होइन, माथिल्लो लेभलमा गएर मैले अहिले हाम्रो केन्द्रीय अध्यक्ष दिलबहादुरज्यू यहीँ हुनुहुन्छ नजरमा, बुढोलाई मैले भनिसकेको छु, हामी अब तिमीहरूको पछि लागेर हिँड्दैनौँ, हामी तल्लो लेभलमा सङ्गठित हुन्छौँ, आफ्नो वार्डमा आफ्नो नगरपालिकामा तल्लो लेभलमा हामी सङ्गठित हुन्छौँ। आवश्यक पऱ्यो भने हामी आफै आफै हामी चाहिँ सङ्गठित भएर काम गर्छौँ। तर माथिल्लो लेभलमा तिमीहरूको पछि लाग्ने हो भने पहिलाको चाल हुन्छ। तपाईँ यहाँहरूलाई थाहै होला, कुमार खड्कालाई चाहिँ राजनीति एउटा अखण्ड नेपाल भन्ने पार्टी खोलियो अनि प्रतिनिधि बनाएर कता कता समानुपातिकबाट जानुभयो उहाँ, पछि गएर कुनै पार्टीमा विलय हुनुभयो, त्यो केही भएन, मन्त्री पनि खानुभयो, तर समाजको लागि केही गर्नु भएन। अहिलेको चुनौती भनेको एउटा हामीलाई पहिला चाहिँ जोडिएको हाँडी भनौँ, एउटा ठुलो सङ्घर्ष गरेर क्षेत्री समाज हामीले चाहिँ सबै मिलेर सङ्गठित बनाएका थियौँ। जन्मराउँदो जहाँ पनि जे पनि गर्ने भइसकेका थियौँ। माथिल्लो लेभलबाट तोडिदियो। अहिले टुटेको हाँडी जस्तो एउटा काँचो माटोबाट हाँडी बनाउन सजिलो हुन्छ, तर एकचोटि टुटिसकेको हाँडीलाई हामीले चाहिँ जोड्न गाह्रो हुँदो रहेछ। त्यो भएर यहाँ साथीहरू, तपाईँहरू, हामीहरू सबै मिलेर सङ्गठित नभएको दाजुभाइ दिदीबहिनीहरू सबैलाई सङ्गठित गर्ने, बेला बेलामा यस्ता यस्ता कार्यक्रमहरू गर्ने, खास गरेर यो रमाइलो भन्दा पनि कहीँ हाम्रो क्षेत्रीय दाजुभाइहरूमा दुःखद घटनाहरू, कसैलाई चाहिँ सहारा, कसै विपन्नहरूको लागि बच्चाहरू पढाउन नसक्ने स्थिति हरेक ठाउँ पर्छ भने त्यस्तोमा सहयोग गर्नको लागि हामी सक्षम हुनुपर्छ। अब हाम्रो इतिहासतिर नजाऊँ। हाम्रो इतिहास हेर्ने हो भने श्रीराम भगवान, श्रीकृष्ण भगवान, राजा जनकदेखि लिएर हाम्रो पुर्खा भनेको भगवानको पुर्खा हो। हाम्रा पुर्खा भनेका वीर गोर्खाली पुर्खा हुन्, जसले यो देश नेपाल भनेर चिनाउन सके, जोगाउन सके, यही देशको लागि चाहिँ शहीद भए। नत्र हामी न नेपाल रहन्थ्यौँ न नेपाली रहन्थ्यौँ। त्यो हुँदाखेरि माथिल्ला कुराहरू, यही ठुल्ठुला कुराहरू पछि गरौँला, अहिलेलाई बेला बेला रमाइलो पनि गरौँ। अनि दुःखद घडीहरूमा कहिलेकाहीँ त्यहाँ पनि सरिक हौँ। अनि आफू मात्रै जाति नभएर अरू जातिहरूमा पनि कुनै दुःख पीडा छ भने सहयोगी हातहरू बढाउँ। हामी आफै क्षेत्रीको लागि मात्रै सङ्गठित होइन, हामीभन्दा विपन्न कुनै जात जातिहरूमा पनि त्यस्ता अप्ठ्याराहरू परेका छन्, कसैलाई हाम्रो आवश्यकता छ भने त्यति बेला हामी सबै क्षेत्री दाजुभाइ दिदीबहिनीहरूले हात बढाउने कोसिस गरौँला। यो हरितालिका तिजको के हो हाम्रो 76 भन्नाले अब हाम्रो त धेरै पहिलाबाट हो नि समाज। यसमा सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो धेरै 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 मुरी मुरी शुभकामना। नाच्ने गाउने रमाइलो गर्ने, एउटा आफ्नो आत्मीय भावलाई चाहिँ अलिकति चाहिँ बलियो बनाउने, के चाहियो क्षेत्री समाज पर्दैन यताउता भन्ने कुराहरू, त्यो नकारात्मक भावनाहरू नलिने भन्दै मेरा दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यसको आवश्यकता, महत्त्व, उद्देश्यहरू, सम्पूर्ण कुराहरू किन र कसरी हामीले यो स्थापना गऱ्यौँ भन्ने विषयहरूमा केही कुराहरू जानकारी गराउनु भयो। यसै गरी नवलपुर जिल्लाका क्षेत्री समाज नेपालका नवलपुर जिल्लाका सचिव बलबहादुर केसीज्यूलाई केही कुराहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
मलाई भाषण त मन पर्दैन, धेरै बोल्न मन पर्दैन, तथापि केही यस्ता कुराहरू हामीसँग छन्, केही कुराहरू यहाँहरूसँग सधैँ यसरी जुटेर बोल्न पाउने अवसर भनेकै आजको यस्तो दिन हो। यस्ता कार्यक्रमहरूको हामीले आयोजना गऱ्यौँ भने मात्रै यहाँहरूसँग हामी इन्टरेक्सनको रूपमा केही कुराहरू आदान प्रदान गर्न सक्छौँ। महान पर्व हरितालिका तिजको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण, यहाँहरूको सुस्वास्थ्य, समृद्धि, यहाँहरूको प्रगति, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तौरबाट र जिल्ला नवलपुर कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना म टक्राउन चाहन्छु। र हरितालिका तिज 2076ले हामी सम्पूर्ण क्षेत्री दाजुभाइ दिदीबहिनीहरूमा एक आपसमा भातृत्व, एक आपसको मित्रता, एक आपसको अन्डरस्ट्यान्डिङ सधैँ बढेर जाओस् र हामीमा जुन इतिहासको कालखण्डमा क्षेत्री दाजुभाइहरूले दिदीबहिनीहरूले लडेर नेपाल यत्रो विशाल राष्ट्रलाई निर्माण गर्न जसरी हाम्रा पुर्खाहरू लाग्नु भएको थियो, त्यसरी नै हाम्रो देश, हाम्रो राष्ट्रिय अखण्डता हामी सुरक्षाका खातिर यो देशलाई बचाउनको लागि अब क्षेत्रीहरू एकत्रित हुनु परेको छ। किनभने म पनि विगत धेरै वर्षदेखि यस क्षेत्री समाजमा लागेर म हिँडेको थिएन। सम्भव संयोगवश एक दुई वर्ष अगाडि यस्तो अवसर पाएँ र केही कुराहरू बुझ्ने पनि अवसर पाएँ। र छोरा एउटा क्षेत्रीको छोरीले पढेर ऊ सक्षम छ, तर उसँग पैसा छैन, उसँग गरिब छ भने त्यो क्षेत्रीको छोरा छोरीले सरकारी कोटामा उसले चाहिँ पढ्न पाउनु पर्छ कि पर्दैन? क्षेत्री दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू यहीँ भन्नुहोस्। मैले मेरो छोरालाई डाक्टर पढाउँदा ऊ सक्षम थियो, तर मैले घरको मेरो आफ्नो एक कट्ठा जग्गा म बेचेर मेरो छोरालाई डाक्टर पढाउन पर्यो। तर यहाँ अन्य जातिहरूमा त हामी हेरौँ, अन्य जातिहरूले सम्पूर्णले आरक्षण पाएको अवस्था छ। उनीहरूमा त्यो खुबी, त्यो ट्यालेन्ट चाहिँ हुनै पर्दैन। जस्ट एबाउट 60 देखि 65% त्यहाँ उ गरेपछि त्यहाँ उनीहरूको किन आरक्षण छ, कोहीले चाहिँ के कोटा भनेछ, के कोटा भनेछ, तर हामी क्षेत्रीको हाम्रो चाहिँ कुनै कोटा छैन। हामी हाम्रो छोराछोरी, हाम्रो छोरा नाति कोही चाहिँ पढ्न सक्षम भयो भने पनि आर्थिक कारणले चाहिँ हामीले पढाउन पर्ने अवस्था छैन। त्यस कारणले पनि हामी क्षेत्री एकता किन भन्दाखेरि एउटा सर्वप्रथम मुख्य कारण मैले यो देखेको छु कि हामीलाई संविधानमा यो आरक्षित गर्नै पर्छ, होइन भने हामी आज भोलिका दिनमा हामी एकत्रित भएर, किनभने एकजुट भयो भने हाम्रो आवाज सुन्छ कसै अरूले, सरकारले सुन्छ। त्यस कारणले हामी एकजुट हुनु परेको छ। र अर्को कुरा के छ भने भर्खरै मात्र हामीले अब यो संविधान हाम्रो देशमा गणतन्त्र आउनुभन्दा केही समय अगाडिका कुराहरू हामीले यसो सोच्नुहोस् त, स्मरण गर्नुहोस् त। तपाईँको कहाँको के अरे क्षेत्री बाहुन डाँडा काटी जा हो कि कसो? बाहुन जति काँसी जा, क्षेत्री जाति फाँसी जा भनेर जातीय रूपमा चाहिँ हामीलाई चाहिँ गाली गलोज गरेर अनि त्यही जातीय रूपमा चाहिँ एकत्रित गराएर हाम्रो देशलाई पहिला 2200 2400 जस्तो टुक्रा टुक्रा राज्य बनाउने अरे। त्यो टुक्रा टुक्रा राज्यहरू बनाउने भने हामी 17.6% भएको क्षेत्रीहरू लौ त हामी एकजुट भएर अहिले हर्कपुर वार्ड नम्बर 12 मा त हामी यस्ता छौँ होइन त। गैँडा केन्द्रबाट चाहिँ अध्यक्षले, महिला अध्यक्षले, महिला सचिवले भन्नुहुन्थ्यो, के रे सर उहाँको नाम लक्ष्मी अधिकारीले यस्तै कार्यक्रममा चाहिँ सहभागी हुने अवसर पाएर हामी गएका थियौँ यहाँबाट दुई चारजना दाजुभाइ दिदीबहिनीहरू। त्यतिखेर मैले थाहा पाएको थिएँ त्यतिखेर कि सम्पूर्ण यो नगरपालिकालाई हाम्रा क्षेत्रीय दाजुभाइ बहिनीहरूको के दिने त बायोडाटा दिने, कसका कति छोरा छन्, कति छोरी छन्, पहिला पहिला क्षेत्रीय हाम्रो घर परिवार कति छ त्यो जनसङ्ख्या पत्ता लगाउने, त्यसपछि कसको कति भाइ छोरा कति के, तिनीहरूको आर्थिक सरी के अरे हाम्रो शिक्षा कति छ होइन, ती कुराहरू चाहिँ रेकर्ड गर्ने। त्यो गरिसकेपछि के हुने भयो भन्दाखेरि हाम्रो क्षेत्रीयहरूमा पनि पढालेखा कति छन्, नपढेका कति छन्, गरिबका अनि जागिर गर्नु नखाएका कति छन्, त्यो अहिले बल्ल रेकर्ड अहिले गर्ने कार्यक्रम भइरहेको छ। त्यसकारणले केन्द्रले नै अहिले हामीलाई चाहिँ एकजुट हुन भनेको अवस्था छ। अब केन्द्रले भने पनि नभने पनि हामी त विगत 10-15 वर्षदेखि नै लगातार रूपमा हामीले मासिक चाहिँ केही सङ्कलन गरेर एउटा एकत्रित हुने चाहिँ बाटो गरेका छौँ। हामीले यो पैसालाई सदुपयोग गरेर कतै कतै त्यो हामीले चाहिँ सञ्चालन गर्ने क्रममा कतै मिसयुज हुनसक्छ, कतै हामीले गरेका त्यो कार्य समितिमा केही त्रुटिहरू हुन सक्छन्, ती त्रुटिहरूलाई उही ठाउँमा गएर यहाँहरूले चाहिँ सुझावको रूपमा दिएर यहाँहरूले यस क्षेत्री समाज नेपाल गैँडाकोट 12 यो कार्य समितिलाई अझ बलियो र अझ मजबुत बनाउन सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र अब मैले धेरै यहाँहरूको अमूल्य समयलाई मैले धेरै बेर भाषण गरेर बोलेर मैले व्यतीत गर्न म चाहदिनँ। तथापि अझ एउटा कुरा म भन्न के चाहन्छु भने आज हेर्नुहोस् त, हामी क्षेत्रीहरूको पहिचान भनेको हेर्नुहोस् त, दौरा सुरुवाल होइन त, महिला दिदीबहिनीहरूको आजको यो युनिफर्म, यो ड्रेस देख्दाखेरि मलाई अति नै खुसी लागेको छ। यो हाम्रो के भन्दाखेरि हाम्रो जातीय पहिचान, हाम्रो सांस्कृतिक पहिचान हो। यो हाम्रो सांस्कृतिक पहिचान होइन, हामीले अन्य जातिहरूले लगाएको देख्दाखेरि पनि हामीले सिक्नुपर्ने होइन र। तर पनि हामी कसै कसैको ध्यान नजान पनि सक्छ, केही छैन, कसैलाई समयले दिएन होला, कसैले अब सिलाउने क्रममा पनि अब त्यो ठाउँमा कपडा पाइएन होला, ठिक छ। र अबको अर्को तिजी खाने तयारी दर खाने कार्यक्रममा वा हाम्रो क्षेत्री समाजले चाहिँ आयोजित गरेको अन्य कार्यक्रमहरूमा यहाँहरू सम्पूर्ण हाम्रो युवा साथीहरू, युवा दाजुभाइ दिदीबहिनीहरू, बुवाहरू अनि आमा बुवाहरू, बहिनीहरू, दिदीहरू सम्पूर्णलाई मैले चाहिँ यो आग्रह गर्न चाहन्छु। किनभने यो पोसाकको पहिचान, पोसाकको युनिकनेस छुट्टै हुन्छ। हामी छुट्टै भित्र अहिले एउटा आत्मबल, एउटा गौरवको भावना हामीले फिल गर्न सकेका छौँ। त्यस कारणले मैले यहाँहरू समक्ष सम्पूर्णमा म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, कृपया यो गराउन म अनुरोध गर्दछु। र अब अर्को कुरा, अब अहिलेको आजको यो हाम्रो दर खाने कार्यक्रममा के अरे अलि पैसा बढी खर्च नगरिकन, अब यो मासुको यस्तो आइटमहरू नगरिकन होइन, यस्तो अलि सुलभ तरिकाले सम्पूर्ण सबैलाई चाहिँ अप्ठ्यारो नपर्ने किसिमले समेट्ने गरी चाहिँ यो कार्यक्रम गरौँ भनेर आजको यो खिर खाने कार्यक्रम गरेको हो। यो कस्तो भयो यहाँहरूले प्रतिक्रिया दिनुहोला। र अर्को पटक चाहिँ यहाँहरूकै सल्लाह सुझावहरूको आधारमा हामीले त्यस्तो किसिमको चाहिँ कार्यक्रम सञ्चालन गर्नुहोला भन्दै आजको कार्यक्रममा यहाँहरूले अमूल्य समय दिएर हाम्रो यो कार्यक्रममा सहभागी भई होइन, हामीमा एउटा कस्तो भन्दाखेरि क्षेत्री दाजुभाइको युनिटीमा यहाँहरूले साथ दिएर, एकतामा साथ दिएर जुन चाहिँ हाम्रो मनोबल बढाउने अवसर दिनुभयो, यहाँहरूप्रति सम्पूर्णप्रति पुनः म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने अबदेखि हाम्रो नगरका अध्यक्षज्यू आदरणीय व्यक्तित्व प्रेमबहादुर सर यहीँ हुनुहुन्छ। उहाँहरू मार्फत अब जिल्लाबाट मैले केही किताबहरू, पुस्तकहरू मैले त्यहाँ उहाँ थ्रु चाहिँ वार्डमा चाहिँ उ गर्नेछु। र सम्पूर्ण हजुरहरूलाई कसैले केही जानेर क्षेत्री समाज सम्बन्धी केही कुराहरू जान्न बुझ्न चाहनुहुन्छ भने त्यहाँ सम्पर्क राख्नुहोला। र मैले पनि जिल्लाबाट पनि केही पुस्तकहरू पाएँ भने यहाँहरूले माग्नुहोला, म यहाँहरूलाई टक्राउने प्रण गर्न चाहन्छु। र यति भन्दै मलाई आज यस कार्यक्रममा प्रमुख अतिथिको कुर्सीमा विराजमान गराएर जुन सम्मान यहाँहरूले मलाई दिनुभयो, यहाँहरूप्रति पुनः सम्मान र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। जय क्षेत्री।
यसै साथै दिदी बहिनीहरू सम्पूर्ण आमा बुवा तथा साथीहरूलाई यहाँ नाचगान गरेर रमाइलो गरिदिनु हुन अनुरोध गर्दछु। खानपिन गरेर घर जानुहोला भन्न चाहन्छु। यसै भन्दै मेरो
अब 5 बजीसम्म नजान अनुरोध गर्छु।
समय पनि तोकिएको छ, 5 बजेसम्म वहीँ नगइकन यहीँ रमाइलो गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
आमाहरूबाट चाहिँ नाचगान सुरु गर्नु पर्यो।
अब आज खिर खाजाको रूपमा पनि खिरै खाने हो। अब पहिला सुरु भर्खर खाएका छौँ, अब खाजा खान बेलासम्म चाहिँ हामी चाहिँ नाचगान गरेर अघिको खिर पचाएर अब फेरि खाजाको रूपमा खिर खाएर अनि साँझ पखसम्म बल्ल जाने हो। आज दिदीबहिनी आमा दाजु सरी आमा हजुरआमाहरू नाचेर सम्पूर्ण हामीले हेरेर ताली पड्काउने हो। धन्यवाद।
सँगै हाँसौँला सँगसँगै रोम्ला, सँगै हाँसौँला सँगसँगै रोम्ला, लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा, अरूभन्दा त मै झिल्के हुम्ला, अरूभन्दा त मै झिल्के हुम्ला, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
सेलरोटीलाई सुकाएको चामलको पिठो, जुरेली चरीले मैदानमा लरी लरा, जुरेली चरीले मैदानमा लरी लरा।
अझै पो माया मान्छे बराई मैले पो कम दिए साइला, मैले पो कम दिए। कस्तामा ब्युटी कुइरेनी आउँदा यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ।
सुन दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुकुर काट्ने रे, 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 माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुकुर काट्ने रे, साइलो बाले छोरी आउँदा कुकुर काट्ने रे, साइलो बाले छोरी आउँदा कुकुर काट्ने रे। नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो।
रातो सारी लाएकी